नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संघीय संसदका दुवै सदनबाट पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि उठेका प्रश्न अनि संक्रमणकालीन न्यायका आगामी बाटो लगायत विषयमा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवकोटाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रिय सहमतिकै रूपमा संघीय संसदको दुवै सदनबाट पारित भएको छ र यति बेला प्रश्न गरिँदैछ के यो विधेयक कार्यान्वयनमा आएपछि द्वन्द्वका पीडितले न्याय पाउन सक्छन्?
त्यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ म देख्दिनँ, किनभने यसो त हामी कहाँ कानुनको अभाव थिएन, कानुन संशोधन गर्नुपर्ने विषय थियो। सर्वोच्च अदालतको आदेश बमोजिम, सर्वोच्च अदालतले आदेश गरे बमोजिम संशोधन गर्ने कुराले निकै लामो समय लियो। त्यो संशोधन नभएका कारणले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित संयन्त्रहरूले काम गर्न सकेका थिएनन्। तर अहिले लामो प्रयत्नका कारणले यो विधेयक दुवै सदनबाट पारित भएको छ। अब छिट्टै प्रमाणीकरण भएर आउनेछ र यसले चाहिँ कार्यान्वयनमा जानेछ। कार्यान्वयनमा जाँदाखेरि यो विधेयकमा मूलभूत रूपमा पीडितहरूको पीडालाई कसरी सम्बोधन गर्ने भन्ने कुरालाई चाहिँ केन्द्रमा राखेर यो काम गरिएको छ र सँगसँगै पीडितहरूले पाउने परिपूरण भनेको पीडितहरूको अधिकार हो भनिएको छ। त्यो अधिकार प्रयोग गर्ने बेलामा त्यो अधिकारमा चित्त बुझेन भने, प्राप्त गरेको परिपूरणमा चित्त बुझेन भने पुनरावेदन गर्न पनि पाइन्छ भन्नेसम्म राखिएको छ। त्यसकारण यस्ता थुप्रै पीडित मैत्री प्रावधानहरूका कारणले यो विधेयक पास भएपछि गठन हुने आयोगहरूले गर्ने काम कारबाहीबाट पीडितहरूको समस्या मात्रै होइन, शान्ति प्रक्रियाको बाँकी कामका रूपमा रहेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सबै मामलाहरूको सम्बोधन हुन्छ भन्ने हामीलाई विश्वास।
तर पीडितहरू भन्दै हुनुहुन्छ घटी सजाय र अपराधको वर्गीकरण नै ठिक भएन, यसका प्रावधान अन्तर्राष्ट्रिय सिद्धान्त र मापदण्ड विपरीतका भएका छन्। उहाँहरूको गुनासो यस्तो छ।
मलाई यही अचम्म लाग्छ, अन्तर्राष्ट्रिय मापदण्ड भनेको केलाई भन्या हो? अन्तर्राष्ट्रिय मापदण्ड जहाँ अमेरिकादेखि क्युबासँग सहभागी छन्, कोलम्बियाको उदाहरण म दिन्छु, त्यसलाई चाहिँ सारा विश्व एक ठाउँमा छ, उसले चाहिँ त्यो ऐतिहासिक त्यो नमुना लायक भनेको छ। त्यहाँ 60-80 वर्ष सजाय हुने मुद्दाहरूलाई उनीहरूले चाहिँ 5 देखि 6 वर्षको सजाय घटाएर 10% उनीहरूले ल्याएका छन्। अनि यो घटी सजायको कुरा, अनि दोस्रो कुरा अपराधको वर्गीकरण भन्ने कुरा जो भनिरहनु भएको छ, यो अपराधसँग सम्बन्धित फौजदारी न्यायसँग सम्बन्धित विधेयक होइन, यो त सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक हो। फौजदारी न्यायसँग सम्बन्धित विधेयकमा चाहिँ मामलामा अपराधीलाई सजाय गर्ने कुरा राज्यको दायित्व हुन्छ, तर सङ्क्रमणकालीन न्यायको सन्दर्भमा पीडक र पीडितहरूका बीचमा संवादको वातावरण सिर्जना गर्ने दायित्व राज्यको हुन्छ। त्यसकारण सङ्क्रमणकालीन न्यायलाई बुझ्ने एउटा दृष्टिकोणको मेरो विचारमा अभाव हो र एउटा रेटोरिक रूपमा मानिसहरूले भनिदिन थाले कि अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय मापदण्ड, मानिलियो अन्तर्राष्ट्रिय मापदण्ड भने कुन चराको नाम हो भन्ने कुरा पनि थाहा नभइकन र अन्तर्राष्ट्रिय मापदण्ड कहीँ छ त्यसलाई ल्याएर फिट गर्नुपर्छ भन्ने ढङ्गले प्रचार गरिएको मात्र हो।
तर नि देवकोटाज्यू, द्वन्द्वकालमा भएका अपराधलाई मानव अधिकारको उल्लङ्घन वा मानव अधिकारको गम्भीर उल्लङ्घन भनेर वर्गीकरण गरिदिने अनि यातनालाई चाहिँ एउटा फुर्का जोडिदिने, अमानवीय वा क्रूर भनेर त्यसरी चाहिँ ल्याइएको विधेयक चाहिँ समस्या हो भन्ने उहाँहरूको तर्क छ क्या?
अब अन्तर्राष्ट्रिय रूपमा कुरा गर्नुभयो तपाईँले, ठिकै हो। जेनेभा कन्भेन्सनले के भन्छ? अनलफुल किलिङलाई मात्रै अपराध भन्छ नि जेनेभा कन्भेन्सनले। अनि त्यसपछि नर्मल कानुनले सबै किलिङलाई हत्या भन्छ, जेनेभा कन्भेन्सनले त्यसो भन्छ, सङ्क्रमणकालीन न्यायको सन्दर्भले त्यसै भन्छ। अनि त्यसपछि यातना, अझ यातनाको कुरा कसले प्रश्न गरेको मलाई थाहा छैन। यदि यो विधेयक पास नगरेको भए यातनालाई त्यति बेला अपराधीकरण गरिएकै थिएन, बेपत्तालाई अपराधीकरण गरिएकै थिएन, बलात्कार जस्ता मुद्दाहरूमा हदम्याद सिद्धिसकेको थियो, मर्डर अपराध हत्या भनेर जो भन्नुभयो जसलाई 20 वर्षसम्म मुद्दा चलाइएन भने ती मुद्दामा कुनै पनि मुद्दा चलाउन सकिँदैन। भनेपछि यस्तो कुरालाई हदम्याद बचाएर त्यो बेलाका सबै घटनाहरूलाई अनुसन्धान गर्ने र उत्तरदायी बनाउने हिसाबले यो विधेयक आएको छ। यो पाटो हेरिदिनका निम्ति म आग्रह गर्छु। त्यसकारण अहिले चाहिँ तपाईँले भन्नुभयो जस्तो पीडितहरूले त स्वागत गर्नुभएको छ, ऐतिहासिक भन्नुभएको छ, बरु उहाँहरूले यो छिटो कार्यान्वयन गरिदिनुहोस् भन्नुभएको छ। तर केही पीडितहरूकै भाषा मैले रेफर गर्दा के भन्छु भने हामीलाई साधन बनाएर हाम्रा टाउकामाथि चाहिँ हाम्रा पीडामाथि चाहिँ गिर खेलेर यसलाई त लम्ब्याउने काम पो गरिएको रहेछ भन्ने चाहिँ पीडितहरूको निष्कर्ष छ।
तपाईँले त एउटा कोणको विषय टिप्नुभयो नि, कतिपय द्वन्द्व पीडितहरू आज पनि काठमाडौँको सडकमा आएर त्यही प्रश्न गर्दै हुनुहुन्छ।
हो, त्यो द्वन्द्व पीडित हुनुहुन्छ कि द्वन्द्वका नाममा व्यापार गर्नेहरू हुनुहुन्छ, त्यो कुरा हेरिदिनुहोस् न अलिकति। साँच्चै रियल द्वन्द्व पीडितहरू चाहिँ के भन्नुहुन्छ? म त विगत 18 वर्षदेखि द्वन्द्व पीडितहरूसँगै छु, छलफल गरिराखेकै छु। म आफै पनि एक हिसाबले द्वन्द्व पीडित हुँ, मैले हेरिराखेको छु उहाँहरूका पीडा। उहाँहरूले भन्नुभएको छ के भने हामीलाई साधन बनाएर हामीलाई प्रयोग गरेर धेरै मानिसहरूले यसलाई चाहिँ बल्झाएका रहेछन्, अब हामीले कुरा बुझ्यौँ, अब हामी त्यो भ्रममा पर्दैनौँ भनेर पीडितहरू, रियल पीडितहरू त गाउँ गाउँका पीडितहरू त खुसी भएर यसलाई स्वागत गर्नुभएको छ नि। यो पाटो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तर केही मानिसहरूलाई के चिन्ता छ भने ए सङ्क्रमणकालीन न्यायको बन्दोबस्त सकिने भयो, सङ्क्रमणकालीन न्यायको मामला यसैलाई बजाएर धेरै लामो समयसम्म चाहिँ अभ्यास गर्न पाइन्थ्यो, यो त सिद्धिने भयो भन्ने चिन्ता छ केही साथीहरूलाई।
प्रश्न त्यतातर्फ मोडिन्छ र देवकोटाज्यू, संक्रमणकालीन न्यायलाई 1.5 दशकसम्म अल्झाएर राखेको त राजनीतिक नेतृत्वले होइन र?
म तपाईँ तिनवटा ठाउँबाट राजनीतिक नेतृत्व तपाईँले भनेको कुरा मेरो आपत्ति छैन। अन्तर्राष्ट्रिय समुदाय जसले विभिन्न एनजिओ आइएनजिओहरूलाई फन्डिङ गरे र यो मामलालाई सल्झाउनका निम्ति होइन बल्झाउनका निम्ति काम गरे, उनीहरू पनि जिम्मेवार छन्। पीडितहरूलाई प्रयोग गरियो, दुरुपयोग गरियो, तिनलाई विभाजन गरियो अनि तिनका पीडाहरूलाई व्यापार गर्ने काम गरियो, त्यसले पनि समस्या बनाएको। तर अहिले राम्रो कुरा के भयो भने पोलिटिकल पार्टीहरू पनि अब यो मामलालाई धेरै बल्झाउन हुँदैन, यसैका नाममा राजनीति गर्न अब जरुरी छैन भन्ने ठाउँमा आइपुगे। त्यो सँगसँगै अन्तर्राष्ट्रिय समुदाय पनि हामीले यो मामला बल्झाउनका निम्ति फन्डिङ गरेका रहेछौँ, अब हामी फन्डिङ गर्दैनौँ, इन्टरनेसनल कम्युनिटीको इन्फर्मेटिभ भोइस हुन्छ, अब हामी सरकारले गठन गरेको परिपूर्ण कोषमा हामी चाहिँ पैसा जम्मा गर्न लगाउँछौँ। पीडितहरूले पनि अब हामी विभाजित हुँदैनौँ, हाम्रा पीडामा व्यापार गर्नेहरूसँग हाम्रो साथ रहँदैन भनेर तिनटै पक्ष एक ठाउँमा आइदिएका कारणले अहिलेको यो विधेयक पारित हुन पुगेको मेरो विचारमा मलाई विश्वास छ। कार्यान्वयन गर्ने कुरामा पनि यी तिनवटा पक्ष, अन्तर्राष्ट्रिय समुदाय, पोलिटिकल पार्टीहरू र पीडितहरू एक ठाउँमा हुनेछन् र कार्यान्वयन सहज ढङ्गले अगाडि बढ्नेछ भन्ने।
यो पारित भएको विधेयकले संक्रमणकालीन न्याय प्रक्रियालाई प्रभावकारी रूपमा अघि बढाउन विश्वास चाहिँ आर्जन गरिसकेको भन्ने हो तपाईँको आशय?
विश्वास आर्जन नगरेको हुन्थ्यो भने यो विधेयक पास हुँदैन थियो। अहिले सबभन्दा क्रिटिकल भनेका अन्तर्राष्ट्रिय समुदायहरूले पनि यो विधेयकलाई स्वागत गर्नुभएको छ अनि पोलिटिकल पार्टीहरूलाई बधाई दिनुभएको छ। विरोध गर्नेहरूको पनि भाषा फेरिएको छ। उहाँहरूले के भन्नुभएको छ भने कन्टेन्टमा विरोध गर्न नसक्ने भएपछि उहाँहरूले अविश्वास, यसले विश्वास आर्जन गर्न सक्दैन भनेर भन्नुभएको छ, जबकि विश्वासको नाप्ने कुनै आधार हुँदैन। त्यसो भएको हुनाले मलाई कुनै दुविधा छैन। केही केही मानिसहरू त भन्छन्, अब कोलम्बियाको राष्ट्रपतिले भन्नुभएको थियो इनेमी अफ the piece, शान्तिका शत्रुहरू संसारभरि हुन्छन्, तिनका बारेमा कुनै चिन्ता गर्न जरुरी छैन, शान्तिका पक्ष मित्रहरूलाई चाहिँ लिएर अगाडि बढियो भने शान्ति प्रक्रिया समाधान हुन्छ भन्ने यो मेरो निष्कर्ष हो भनेर सुनाउनु भएको थियो, जो नोबेल पुरस्कार प्राप्त व्यक्तित्व पनि हुनुहुन्छ। त्यसो
तपाईँले एउटा प्रसङ्ग त उठाउनु भयो शान्तिका पक्षधर भनेर अथवा विपक्ष भनेर गर्नुभयो, तर यहाँ प्रश्न त द्वन्द्वका सारथीहरूसँग पनि जोडिन्छ होला नि।
द्वन्द्वका सारथीहरू त हिजोका द्वन्द्वका मामलाहरूलाई अध्ययन गर्न, अनुसन्धान गर्न, सत्य स्थापित गर्नका निम्ति सहमति भए। यदि द्वन्द्वका सारथीहरू यो मामला बाहिर तपाईँले भने जस्तो, जुलुस निकाले जस्तो अथवा विरोध गरे जस्तो त्यसै गरेर तिनकै साथमा रहेको भए के हुन्थ्यो? अपराधीकरण भनेको विषयवस्तु पनि मुद्दा चल्दैन थियो, बेपत्तामा मुद्दा चल्दैन थियो, यातनामा मुद्दा चल्दैन थियो, रेपमा मुद्दा चल्दैन, कुनै पनि मुद्दा चल्दैन थियो। तर पोलिटिकल पार्टीहरू यति जिम्मेवार भए, द्वन्द्वरत पक्षहरू यति जिम्मेवार भए, हिजो द्वन्द्वका बेला भएका घटनाहरूको सत्य तथ्य अनुसन्धान गर्न, स्थापित गर्नका निम्ति हामी प्रतिबद्ध छौँ। त्यो बेला ज्यादती भएको रहेछ भने यी चारवटा गम्भीर मानवाधिकार उल्लङ्घनका विषयमा हामी मुद्दा चलाउन तयार छौँ। यदि होइन, पीडितहरूको सहमति नभइकन भएन भने हामी फेरि मेलमिलाप पनि गर्दैनौँ। यति कुरा प्रतिबद्धता व्यक्त गरेको कुरालाई सामान्य हिसाबले प्रस्तुत गर्नु मेरो विचारमा अन्याय हुन्छ भन्ने मलाई लागेको छ।
तपाईँले भन्नुभयो जस्तो बलात्कार वा गम्भीर यौन हिंसाको विषयलाई पहिला सम्बोधन गरिएको थिएन, त्यो मुद्दालाई चाहिँ अहिले सम्बोधन गरिएको छ। तर विधेयकको एउटा प्रावधानले चाहिँ बलात्कार वा गम्भीर यौन हिंसा बाहेकका मुद्दामा गम्भीर उल्लङ्घनमा दोषी ठहरिएकालाई सजायमा 75% छुटको जुन बाध्यकारी व्यवस्था गरिँदैछ नि, यो चाहिँ सबैभन्दा चिन्ताजनक हो भनेर भनियो भने चाहिँ सत्य हुन्छ कि हुँदैन?
हो, बेठिक हुन्छ, यो असत्य हुन्छ। हो, समस्या संक्रमणकालीन न्याय भनेको मान्छेलाई जेलमा हाल्ने होइन के।
कसरी?
संक्रमणकालीन न्याय भनेको जेलमा हालेपछि मात्रै न्याय हुन्छ भन्ने कुरा फौजदारी न्यायको कुरा हो। यसले त के भन्छ भने सत्य स्थापित गर्ने कुरा प्रमुख हो। मानिलिनुहोस् अहिले तपाईँले भने जस्तो 75% सजाय छुट गरियो, 25% जेल हाल्ने कुरा गरियो र हामी के भन्दैछौँ भने तिमी सत्य भन, तिमीलाई सत्य भने बापत हामी 5 वर्ष जेल हाल्छौँ भनिराखेका छौँ। यसले सत्य स्थापित हुन्छ? हिजो द्वन्द्वका पक्षहरूले नभनेसम्म सत्य स्थापित हुनेवाला छैन। त्यसकारण यसरी हेर्ने हो भने अझ यो मामला सत्य स्थापित गर्ने, संक्रमणकालीन न्यायका चारवटा पिलर मध्ये सत्य स्थापित गर्ने, पीडितहरूलाई परिपूरण दिने, पीडकहरूलाई सजाय दिने, अनि त्यसपछि आइन्दा यस्तो घटना नहोस् भनेर त्यो संस्थागत सुधार गर्ने, चारवटा पिलर मध्ये सत्य स्थापित गर्ने पहिलो कुरा हो। राज्यको दायित्व हो। राज्य के भन्दैछ भने तिमी सत्य भन, सत्य भने बापत तिमीलाई 5 वर्ष कैद गर्छु भनिराखेका छौँ। जबकि संक्रमणकालीन न्यायले के भन्छ भने तिमी सत्य भन, सत्य स्थापित गरे बापत तिमीलाई सजाय छुट हुन्छ भन्नुपर्छ भन्ने कुरा संक्रमण न्यायको कुरा हो। तर मान्छेहरूले के भने मुखमा संक्रमणकालीन न्याय, दिमागमा फौजदारी न्याय राखेर संक्रमणकालीन न्यायको व्याख्या गर्न जो कोसिस गर्छन् अनि मानिसहरू कन्फ्युजन हुन्छन्। तपाईँकै प्रश्नले पनि मान्छेलाई चाहिँ सजाय घटाएर चाहिँ संक्रमणकालीन न्याय हुन्छ भन्नुभयो। सजाय घटाउने कुरा दण्ड गर्नुपर्छ तब मात्रै संक्रमणकालीन न्याय हुन्छ भन्नुभयो भने फौजदारी न्यायलाई दिमागमा राखेर संक्रमणकालीन न्यायको व्याख्या गरेको कुरा हुन्छ। त्यसकारण यी दुईटा कुरालाई व्यावहारिक रूपमा अथवा यसको अवधारणागत रूपमा हामी कन्फर्म भएर यो बहस गर्यो भने बल्ल हामी ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ।
भनेको फौजदारी न्यायको दृष्टिले अहिले यो प्रश्न उठाइरहँदाखेरि चाहिँ समस्या चाहिँ उठाउन फेरि पनि क्रमशः चाहिँ निरन्तरता दिन खोजेको भन्ने हो तपाईँको बुझाइ?
एक्ज्याक्टली। यदि यो मामलालाई फौजदारी न्यायकै हिसाबले उठाउनु भयो भने संक्रमणकालीन न्याय नबुझेको पनि ठहर्छ, संक्रमणकालीन न्यायलाई समाधान गर्नका निम्ति गरेको राज्यको प्रयत्नलाई असहयोग गरेको पनि ठहर्छ। संक्रमणकालीन न्यायका बारेमा अन्तर्राष्ट्रिय समुदाय, पीडितहरू र पोलिटिकल पार्टीहरू र सिङ्गो संसद जुन ठाउँमा पुगेको छ त्यो विषयलाई चाहिँ भाँड्न खोजेको अर्थ लाग्छ भन्ने मेरो बुझाइ हो।
मानवता विरुद्धको अपराध र युद्ध अपराध लगायत कतिपय अन्तर्राष्ट्रिय कानुन अन्तर्गतका थुप्रै अपराधहरूमा चाहिँ जवाफदेहिताबाट चाहिँ यो विधेयकले उन्मुक्ति सिर्जना गरिरहेको छ भनेर प्रश्न गर्नेहरूलाई तपाईँको जवाफ के हुन्छ?
त्यस्तो प्रश्न कसैले गरेको छैन। 20 वर्षसम्म नेपालमा मानवता विरुद्धको अपराध भयो, युद्ध अपराध भयो भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय कसैले पनि भनेको छैन। नेपालमा युद्ध अपराध भएको होइन, मानवता विरुद्धको अपराध पनि भएको छैन। खालि नेपालमा द्वन्द्व भएको छ, गम्भीर मानवाधिकारको उल्लङ्घन भएको छ, मानवीय कानुनको उल्लङ्घन भएको छ, तर युद्ध अपराध भएको छैन। त्यसकारण चाहिँ शब्द प्रयोगमा बहुत सतर्कताका साथ प्रयोग गर्नुपर्छ। जसले अहिले यो भनिरहनु भएको छ, उहाँका पुराना विज्ञप्ति हेर्नुभयो भने पनि नेपालमा युद्ध अपराध भयो भन्ने छैन। यदि नेपालमा युद्ध अपराध हुन्थ्यो भने आइसिसी अन्तर्गत, रोम विधान अन्तर्गत संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले निर्णय गरेर अनुसन्धान गरे हुन्थ्यो। त्यस्तो कहीँ छैन। नेपालको सन्दर्भमा युद्ध अपराध र मानवता विरुद्धको अपराध भनियो भने नेपालको द्वन्द्वलाई नबुझेको ठहर छ भन्ने मेरो भनाइ हो।
अब यो कन्टेन्टको विषयपछि चाहिँ यो दुईवटा, माफ गर्नुहोला, यो विधेयक पारित भएर प्रमाणीकरण पश्चात कार्यान्वयनमा आउँदैछ। कतिपयले चाहिँ अब शान्ति प्रक्रिया टुङ्गियो, सङ्क्रमणकालीन न्याय प्रक्रिया सफल भइसक्यो भन्ने जसरी उत्साह मनाइरहेका छन् नि, तिनीहरू पनि त त्यही ढङ्गमा चाहिँ सही त छैनन् नि, होइन?
ठिकै हो तपाईँले भनेको कुरा। संशोधन गर्नका निम्ति 10 वर्ष लाग्यो, त्यो कुरा पक्का हो। 10 वर्ष लागेर पनि संशोधन त गरिछाडे त, नेपालका स्टेक होल्डरहरूले त्यसलाई संशोधन पनि गरिछाडे, अन्तर्राष्ट्रिय समुदायले पनि त्यसलाई भव्य रूपमा स्वागत पनि गरे। भनेपछि अब यो सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनले पूर्णता प्राप्त गरेपछि अब कार्यान्वयन गर्नका निम्ति पनि त्यत्तिकै जिम्मेवार छन् पोलिटिकल पार्टीहरू, अन्तर्राष्ट्रिय समुदाय र त्यत्तिकै संवेदनशील छन् पीडितहरू पनि भन्ने कुरा त जगजाहेर छ नि। दिनदिनै विरुद्धमा केही केही झिल्काहरू आएका भए पनि आम रूपमा पीडितहरूको प्रतिनिधित्वले स्वागत गरेको छ। ठाउँ ठाउँमा यसलाई कार्यान्वयन गर्नका निम्ति सहयोग गर्नका निम्ति सहयोग समितिहरू गठन गर्नुभएको छ। यो पाटो चाहिँ बढी उजागर गर्नु न्यायसङ्गत हुन्छ भन्ने मलाई लाग्दछ।
तपाईँले राजनीतिक नेतृत्वले चाहिँ सुझबुझपूर्ण ढङ्गले यो विषयलाई अगाडि बढाएको हो भनेर भन्दै हुनुहुन्छ, तर प्रश्न गर्नेहरू के भन्छन् भने खास खास पार्टीका नेताहरू कम्बोडिया पुगेर विधेयकका विषयमा सहमति गरेको हो भनेर भनिन्छ, जहाँ आयोगलाई प्रतिवेदन तयार गर्न नै 22 वर्ष लागेको थियो।
कम्बोडिया कोही पुगेको छैन, त्यसकारण यो मिसकोट पनि नगरौँ। अर्को कुरा के हो भने यदि पोलिटिकल पार्टीहरू जिम्मेवार नभएको भए, मैले अघि भने यो विधेयक पास नगरिदिए भइहाल्थ्यो नि। यो विधेयक पास नगर्दा द्वन्द्वरत पक्षहरूलाई चाहिँ नि सबै कुरा हिजोका कुनै पनि चाहिँ मामलामा जिम्मेवार हुनुपर्ने ठाउँ थिएन, तर उनीहरूले जिम्मेवारी स्वीकार गर्दै अनुसन्धान गर्ने काम गरे, अनुसन्धान गर्नका निम्ति ऐन बनाउनका निम्ति तयार भए। हिजोको सत्य स्थापित गर्ने कुराका आधारमा पीडित र पीडकलाई पीडक छुट्याउने र पीडकलाई सजाय दिने, दण्ड दिने र पीडितहरूलाई चाहिँ परिपूरण दिने यतिको बन्दोबस्त मलाई सोध्नुहुन्छ भने अन्तर्राष्ट्रिय समुदायले यतिको सङ्क्रमणकालीन न्यायको बन्दोबस्त संसारमा कहीँ गरेका छैन। या त उनीहरूले पुरै एमनेस्टी दिएका छन् या त पुरै दण्ड दिएका छन्। यो हाइब्रिड भयो, यो विश्वको निम्ति मोडेल हुन सक्दछ भनेर अन्तर्राष्ट्रिय समुदायले समर्थन गरेको अवस्था छ। त्यसो भएको हुनाले यसमा चाहिँ कन्जुसाइ गर्नुपर्ने कुनै कारण छैन।
नेपालको अहिलेको विद्यमान संरचनालाई हेर्दा सत्य निरूपणतर्फ झन्डै 64,000 उजुरी र बेपत्तातर्फ 2,400 मुद्दालाई चाहिँ अबको 4 वर्षभित्र सम्बोधन गर्न सक्छ अथवा यसले चाहिँ टुङ्गो लगाउन सक्छ भनेर विश्वास गर्ने आधार के हुन सक्छ?
विश्वास गर्ने आधार यही हो, अहिले कानुन जसरी पारित भयो, कानुनले जसरी चाहिँ विभिन्न मामलाहरूलाई स्पष्ट गर्यो, त्यही आधारमा चाहिँ यो मामला सल्टिन्छ भन्ने लाग्छ। तपाईँले अघि नाम भन्न मिसकोट गर्नुभएको कोलम्बियामा 50 वर्षको युद्ध, त्यहाँ 1 करोड मानिसहरू पीडित भएका थिए, 5 लाख मानिसहरूको ज्यान गएको थियो, झन्डै 2 लाख जति मानिसहरू बेपत्ता भएका थिए भने त्यस्तो मामलामा 3 वर्षभित्र सत्य अनुसन्धान गरिसकेर आएर अहिले तपाईँको जानकारीको निम्ति भनौँ जम्मा 11 प्रकृतिका मुद्दाहरूको मात्रै त्यहाँ सुनवाई भइराखेको छ र उनीहरूले भनेका छन् त्यो विशेष अदालत गठन गरेका छन्, त्यसमा 15 वर्षको टेन्योर राखेका छन्। उनीहरूले यसरी हल गर्न खोजेका छन्। त्यो ठुलो स्केलको भएको हुनाले नेपालको सन्दर्भमा तिनको तुलनामा त सामान्य हो। त्यसकारण यी 63,000 उजुरी छन् भने पनि ती अधिकांश उजुरीहरू मेलमिलापमा गइसकेका छन् र मेलमिलापमा जानका निम्ति तयार छन्। अनुसन्धानै गर्नुपर्ने मुद्दाहरू, मामलाहरू अत्यन्त कम छन्। त्यसो भएको हुनाले यो 4 वर्ष ऐन बनाउने बेलामा नै हामीले भन्यौँ, यसैपटक हामीले भन्यौँ अब 4 वर्षभन्दा म्याद थपिँदैन, 4 वर्षभित्रमा यो सबै मामला सल्टाउनुपर्छ भन्ने पनि भनेका छौँ। त्यसकारण यी नै आधारहरूले 4 वर्षभित्रमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी काम चाहिँ पुरा हुन्छ भन्ने विश्वास गर्न सकिन्छ।
हजुर देवकोटाज्यू, तपाईँलाई मैले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी सङ्घीय संसदका दुवै सदनबाट पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि उठेका प्रश्न अनि संक्रमणकालीन न्यायका आगामी बाटो लगायत विषयमा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटासँग कुराकानी गरिरहेका छौँ। देवकोटाज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई। अब यो विधेयक पारित भएर कार्यान्वयनमा गइसकेपछि दुईवटा आयोग बन्नुपर्ने छ। सिफारिस समितिले त्यो कुराको टुङ्गो लगाउला ढिलो चाँडो, तर अहिले एउटा चिन्ता अथवा प्रश्न के गरिँदैछ भने कि आयोगहरू दलीयकरणको चपेटामा पर्ने हुन् कि, के भन्नुहुन्छ यो विषयमा?
चिन्ता नगर्न भन्छु म चाहिँ। अहिले मैले यसलाई धेरै भन्नुपर्ने छैन, चिन्ता नगर्नु होला। राजनीतिक दलहरू योभन्दा अगाडि दुईटा आयोगहरूले आयोग गठन गरेर तिनले काम सम्पन्न गर्न नसकेको अनुभवबाट खारिएका छन्, सिद्ध भएका छन्। यो अहिले यो मामलालाई टुङ्ग्याउनकै निम्ति भनेर दलहरू लागेको सन्दर्भमा चिन्ता गर्न जरुरी छैन भन्ने लाग्दछ।
तर ती आयोगमा आउने पदाधिकारीहरूले संक्रमणकालीन न्यायको मर्म बुझेर न्यायलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने अनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सक्छन् भन्ने ग्यारेन्टी कसरी दिन सकिन्छ होला?
अहिले हामीले ग्यारेन्टी दिने भनेको यो लिगल इन्स्ट्रुमेन्टले हो। अहिले जुन कानुन बनाएका छौँ त्यो कानुनले ती बन्ने आयोगहरूलाई यति राम्रो गाइडलाइन दिन्छ, त्यसमा कन्फ्युजनको कोही कुरा छैन। त्यसो भएको हुनाले विश्वास गर्छन्, विश्वास गर्नुपर्छ। गठन हुने आयोगहरू र आयोगमा आउने आयुक्तहरू सङ्क्रमणकालीन न्याय बुझेकै हुन्छन् र तिनले यो विषयलाई टुङ्गो लगाउने नै प्रतिबद्धताका साथ आएका हुन्छन् भन्ने मान्नुपर्छ।
इन्टिग्रिटी बोकेकै पदाधिकारीहरू आउँछन्?
बिल्कुल, त्यसमा चाहिँ मैले फेरि दोहोऱ्याइराख्नु परेन। इन्टिग्रिटी भएकै मान्छे र यो मिसनलाई बुझेकै मान्छे, यो मिसनलाई फत्ते गर्नका निम्ति निकै ठुलो प्रतिबद्धता भएकै मान्छे आउँछन्, आउनुपर्छ भन्ने सबैको माग पनि छ, त्यही अनुसार आउँछन्।
परिपूरणका लागि चाहिने आर्थिक स्रोत चाहिँ राज्यले जुटाउन सक्छ कि सक्दैन होला? यसमा ठुलो धनराशि खर्च हुनेवाला छ भनेर पनि बहस भएका छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकदमै ठिक हो। यो विधेयकमा अहिले नयाँ कुरा राखिएको भनेको पहिलाको शान्ति कोष जस्तै सङ्क्रमणकालीन न्याय सम्बन्धी कोष भन्ने बन्दोबस्त गरिएको छ, जसमा सरकारले 1 अरब रुपियाँ चाहिँ टोकन मनीको रूपमा राखि नै सकेको छ। अन्तर्राष्ट्रिय साझेदार मुलुकहरूले अहिलेसम्म आइएनजिओ एनजिओहरूलाई जो फन्डिङ गर्नुभएको थियो, अब त्यता फन्डिङ हामी रोक्छौँ र अब यो सम्पूर्ण पैसा चाहिँ हामी यो कोषमा हाल्छौँ भनेर भन्नुभएको छ। त्यसो भएको हुनाले यो मामला सल्टिनका निम्ति धेरै समस्या छैन भन्ने मलाई लाग्छ।
अब मैले केही श्रोताको प्रतिनिधिमूलक प्रश्न राख्न चाहे। चाबेल काठमाडौँबाट लक्ष्मण बुढाथोकीले सोध्नु भएको छ, यो विधेयकले नेपालको मौलिक भनिएको शान्ति प्रक्रियालाई गिज्याउने त होइन भन्ने आशयको प्रश्न राख्नु भएको छ।
शङ्का नगर्नका निम्ति र विश्वास गर्नका निम्ति म आग्रह गर्दछु उहाँलाई।
सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, दलका नेताहरू मिल्दैमा द्वन्द्वकालमा भएका व्यक्ति हत्या जस्तो जघन्य अपराधलाई संक्रमणकालीन विधेयकका नाममा चाहिँ राहत दिन मिल्छ र भन्ने आशयको प्रश्न राख्नु भएको छ उहाँले चाहिँ।
यहाँ दलहरू मात्रै मिलेनन्, अन्तर्राष्ट्रिय समुदायले पनि स्वागत गर्यो, पीडितहरूले पनि स्वागत गरे, सबैजनाले चाहिँ मिलेर बनाएको हुनाले यो मामलालाई फेरि पनि त्यो फौजदारी न्यायको हिसाबले होइन, सङ्क्रमणकालीन न्यायकै हिसाबले हेर्नुपर्छ। जघन्य हत्याका कुरामा चाहिँ दण्डित गर्ने कुरा गरिएकै छ। त्यसो भएको हुनाले त्यसमा पनि चिन्ता नलिनका निम्ति म आग्रह गर्छु।
यो बहससँग जोडिएको एउटा प्रश्न चाहिँ के हो भने संक्रमणकालीन न्याय यसरी सम्पादन होस् कि त्यसले चाहिँ मुलुकमा अर्को द्वन्द्व सिर्जना नगरोस् भन्ने छ। यसमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ? तपाईँ त लामो समयदेखि संक्रमणकालीन न्यायको सन्दर्भमा काम पनि गरिरहनु भएको छ।
हो, बिल्कुल। सङ्क्रमणकालीन न्यायका चारवटा पिलर मध्ये सत्य स्थापित गर्ने, परिपूरण दिने, पीडकहरूलाई दण्डित गर्ने, त्यसपछि चौथो महत्त्वपूर्ण पिलर भनेको आइन्दा यस्ता घटना नघटुन् भन्नका निम्ति चाहिँ व्यवस्था गर्ने भन्ने हुनाले यी चारवटा पिलर मध्ये चौथो पिलर तर सबभन्दा महत्त्वपूर्ण पिलरलाई हामीले महत्त्वका साथ हेरेका छौँ। त्यसकारण हामीले त्यहाँ परिपूरण कोष भन्यौँ, परिपूरण दिने कुरा पीडितलाई भन्यौँ। त्यस सँगसँगै संस्थागत सुधार गर्नका निम्ति समाजमा द्वन्द्व उत्पादन गर्ने तत्त्वहरू छन् भने तिनलाई रुट कजलाई सम्बोधन गर्नका निम्ति पनि यो विधेयकमा बन्दोबस्त गरिएको छ। त्यसो भएको हुनाले आइन्दा यस्ता घटना नघट्नका निम्ति लेसन हुने गरी नै यो विधेयक बनाइएको छ र यो विधेयक सँगसँगै कार्यान्वयनमा पनि जाँदाखेरि त्यसले परिणाम ल्याउँछ भन्ने विश्वास गर्न म आग्रह गर्दछु।
10 वर्षको द्वन्द्वको द्वन्द्वका क्रममा भएका घटनाको सत्य अन्वेषण कति सहज? अन्तिम प्रश्न।
बिल्कुल जटिल प्रश्न हो, तर जटिल प्रश्न भए पनि राज्यले यसलाई प्रतिबद्धता व्यक्त गर्यो कि जतिसुकै जटिल भए पनि त्यो बेलाको सत्य के हो भन्ने कुरा थाहा पाउनु जरुरी छ। अहिले सत्य थाहा नपाएका कारणले पीडित र पीडकहरूको बीचमा चाहिँ आफ्ना आफ्ना तर्कहरू भएका छन्। यसका मामलामा काम गर्ने मानिसहरूका पनि आफ्ना आफ्ना तर्क छन्। जब राज्यले सत्य ल्याइदिन्छ, सत्य ल्याइदिइसकेपछि सबै मान्छेको ध्यान त्यता केन्द्रित हुन्छ र त्यो सत्यका आधारमा सम्बोधन गर्ने कुराका निम्ति होल सोसाइटी, अन्तर्राष्ट्रिय समुदाय, पीडितहरू र राजनीतिक दलहरू समेत लाग्नेछन्। यसले असाध्यै अचुक औषधिको जस्तो हिजो द्वन्द्वका बेलामा जे जे घटना घटेका थिए ती सबै घटनाको बारेमा सत्य तथ्य थाहा पाइसकेपछि तिनको सम्बोधन गर्ने काम भएपछि दिगो शान्ति कायम हुन्छ भन्ने हामीलाई लागेको छ।
हजुर देवकोटाज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा तपाईँप्रति आभार प्रकट गर्दछु।
धन्यवाद अनिलजी, महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उहाँसँग आज हामीले सङ्घीय संसदको दुवै सदनबाट पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि उठेका प्रश्न अनि संक्रमणकालीन न्यायका आगामी बाटो लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि पनि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।